नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इरानले अमेरिका र इजरायल विरुद्ध नयाँ हतियार प्रयोग गर्ने धम्की दिएपछि डोनाल्ड ट्रम्प र बेन्जामिन नेतन्याहू तनावमा परेका छन्। इरानले भनेको छ कि उसको यो हतियारले शत्रुको खेमामा खलबली मचाइदिनेछ। इरानले यो हतियार निकाल्ने धम्की यस्तो समयमा दिएको हो जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उसको सम्झौताको प्रस्तावलाई अस्वीकार गरेको बताएका छन्। ट्रम्पले इरानी प्रपोजललाई अस्वीकार गर्दै भनेका छन् कि होर्मुज स्ट्रेट आसपास अमेरिकी नेभीले नाकाबन्दी जारी राख्नेछ। इरानको सरकारी मिडियाले नेभीको कमान्डर रियल एडमिरल शाहराम इरानीको बयान जारी गरेको छ। बयानमा शाहरामले भनेका छन् कि इस्लामिक गणराज्य इरानले छिट्टै नै शत्रु सेनाहरूका अघि एक यस्तो हतियार पेश गर्दैछ जसबाट उनीहरू निकै डराउने गरेका छन्। यो हतियार दुश्मनहरूको एकदम नजिक पनि छ। मलाई डर छ कि उनीहरूको नेताहरू अर्थात् ट्रम्प र नेतन्याहुलाई हार्ट एट्याक आउन सक्छ। इरानी अधिकारीको यो नयाँ धम्कीले अहिलेलाई अस्थायी रूपमा रोकिएको यो युद्ध फेरि भयानक रूपमा सुरु हुने संकेत गरेको छ। इरानी कमान्डरले डोनाल्ड ट्रम्प प्रशासनको त्यो रणनीतिलाई आधारहीन भनेर खारेज गरेको छ जसमा होर्मुज नाकाबन्दी गरेर इरानी तेल रोकेर आर्थिक दबाव बढाउने कुरा गरिएको छ। उनले भनेका छन् कि दुश्मनहरूको गलत बुझाइ छ, उनीहरूले इरान विरुद्ध आक्रामकता देखाएर र नाकाबन्दी लगाएर मन लाग्दै गर्ने सोचमा छन्, तर त्यो सबै बेकारको कुरा हो। बरु उनीहरूको यो कुरा हाम्रो मिलिट्री एकाडेमीहरूमा हाँसोको विषय बनेको छ, उनले भने। इरानीले दावी गरे कि इरानी सेनाले अमेरिकी विमानवाहक पोत अब्राहम लिङ्कन विरुद्ध कमसेकम 7 मिसाइल अपरेसन गरेको हो। इरानले भनेको छ कि यी हमलाहरूका कारणले अमेरिका केही समयका लागि विमान लन्च गर्न वा विमानवाहक युद्धपोतबाट हवाई अपरेसन सञ्चालन गर्न असमर्थ भएको थियो र उसले ठूलो मुस्किलको पनि सामना गर्नु परेको थियो। इरानी अधिकारीले भने कि अरब सागरतर्फबाट होर्मुज स्ट्रेटलाई बन्द गरिएको हो। यदि उनीहरू थप नजिक आएका भए हामीले ढिला नगरिकनै जवाफी कारवाही गर्ने थियौँ। उनले अगाडि भने, अमेरिकी नाकाबन्दीका बावजुद केही जहाजहरू हाम्रो बन्दरगाहहरूबाट रवाना भएका छन् र कैयौं अन्य गन्तव्यहरूमा पनि गएका छन्। इरानी कमान्डरले भने कि अमेरिकाले जहाजहरूमा हमला गरेको छ र सवार चालक दलका सदस्यहरू र उनीहरूको परिवारलाई समेत बन्धक बनाएको छ। अमेरिकी सेनाहरूले सोमाली समुद्री डाकुहरूको भन्दा पनि खराब व्यवहार गरेका छन्। सोमाली समुद्री डाकुले गरिबीका कारण यस्तो गर्छन्, तर अमेरिकीहरूले भने आफ्नो क्रूरतामा बन्धक बनाउने कुरालाई पनि सामेल गरेका छन्, उनको आरोप छ। इरानी नेभीका कमान्डरले आफ्नो देशले ती मानिसहरूलाई कहिल्यै नबिर्सिने पनि बताएका छन् जसको ज्यान अमेरिका र इजरायलको हमलामा गएको छ। उनले युद्धमा मारिएका मानिसहरूको बदला आफ्नो रगतको अन्तिम थोपा रहुन्जेलसम्म पनि लिने बताएका छन्। उनले भने कि हामीले उनीहरूलाई यस्तो तगडा जवाफ दिनेछौँ, उनीहरूले पछुताउनु पर्नेछ। यता अमेरिकाले पनि इरान विरुद्ध सम्भावित प्रयोगका लागि मध्यपूर्वमा हाइपरसोनिक मिसाइल सिस्टम तैनात गर्ने तयारी गरेको छ, जुन यो हतियारको पहिलो अपरेसनल तैनाथी हुनेछ। ब्लुमबर्गले आफ्नो रिपोर्टमा यसको जानकारी दिएको छ, जसमा भनिएको छ कि अमेरिकी सेन्ट्रल कमान्डले सेनाको लामो समयदेखि अड्किएको डार्क इगल सिस्टमलाई यो क्षेत्रमा पठाउन अनुरोध गरेको छ। यसको उद्देश्य अमेरिकी सेनालाई इरानको भित्री क्षेत्रमा रहेका ब्यालिस्टिक मिसाइल लन्चरहरूमा हमला गर्ने क्षमता प्रदान गर्नु हो। यदि यसमा अनुमति प्राप्त भयो भने अमेरिकाले कुनै हाइपरसोनिक हतियार सिस्टम तैनात गरेको यो पहिलो पटक हुनेछ। यो सिस्टम तयार हुनु नै कैयौं वर्षको ढिलाइ भइसकेको छ र यसलाई अहिलेसम्म पनि पूर्ण रूपमा अपरेसनल घोषित गरिएको छैन। यो हतियार मध्यपूर्वमा ल्याउनुलाई अमेरिकी अधिकारीहरूले उचित मानेका छन्, किनभने इरानले पनि आफ्नो लन्चरहरूको सटिक मिसाइल हमला सीमा बाहिर गरेको छ, जसले 480 किलोमिटर भन्दा परबाट लक्ष्यहरूलाई भेद्न सक्छ। ब्लुमबर्गले एक स्रोतलाई उद्धृत गर्दै अहिलेसम्म यो अनुरोधमा कुनै पनि निर्णय नभएको पनि बताएको छ। यसमा अमेरिकी सेन्ट्रल कमान्डले पनि टिप्पणी गर्न मानेको छैन। तर यसले इरानका साथ भलै युद्धविराम लागू भएको छ, तर ट्रम्पले अगाडि बढ्ने निर्णय लिए भने अमेरिका हमला गर्ने पूरा तयारीमा रहेको संकेत गरेको छ। अमेरिका र इरानका बीच 9 अप्रेलदेखि युद्धविराम लागू छ, तर दुवै पक्षका बीच तनाव अहिले पनि कायमै छ। विशेषज्ञहरूको भनाइ छ कि दुवै पक्षले यो समयको सदुपयोग फेरि हतियार जुटाउन र योजना बनाउनका लागि गरिरहेका छन्। यसले युद्धको आगामी चरण थप धेरै घातक हुन सक्छ। यदि हाइपरसोनिक मिसाइल यहाँ तैनात गर्ने अनुमति मिल्यो भने यो अमेरिकाको रणनीतिक प्रतिद्वन्द्वीहरूका लागि पनि संकेत हुनेछ कि अन्ततः पेन्टागनसँग पनि हाइपरसोनिक मिसाइलको क्षमता त्यो पनि मैदानमा तैनात गर्ने गरेको हासिल भइसकेको छ। रुस र चीनले भने निकै पहिला नै आफ्नो हाइपरसोनिक हतियारहरूको तैनाथी गरिसकेका छन्।
डार्क इगल अमेरिकाको लामो दूरीको हाइपरसोनिक हतियार हो, जसलाई लङ रेन्ज हाइपरसोनिक वेपनका नामले पनि चिनिन्छ। यसको कथित मारक क्षमता 2700 किलोमिटर भन्दा धेरै छ। यद्यपि यसको सटिक क्षमताहरू गोप्य नै राखिएको छ। यसलाई ध्वनिको रफ्तारभन्दा 5 गुणा धेरैको गतिले आफ्नो लक्ष्यसम्म जानका लागि डिजाइन गरिएको हो। यो बीचमा रोकिनबाट बच्नका लागि दिशा परिवर्तन गर्न पनि सक्षम मानिन्छ। लकहिड मार्टिनद्वारा विकसित गरिएको यो सिस्टमको एक मिसाइलको मूल्य 1.5 करोड डलर छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।